नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। बालबालिका भविष्यका कर्णधार र मुलुक निर्माणका नयाँ अवयव हुन्। बालबालिकाको संरक्षण, उचित शिक्षा, दर्शन, ज्ञान र सबै खाले विकासमा जोड दिने दायित्व राज्य, परिवार र समाजको हो। बालबालिकामाथि हुने सबै खाले उत्पीडन, शोषण, अत्याचार र दण्डलाई निरुत्साहित गर्दै सुधारमुखी बाटोतर्फ लैजानुपर्ने आवाज विश्वभर फैलिरहेको छ। बालबालिकालाई न्याय प्रणालीमा छुट्टै इजलासको व्यवस्था वा न्यायिक निकायको स्थापनालाई गर्नुपर्छ भन्ने आवाज पछिल्लो दुनियाँमा व्याप्त छ। यसको अभियन्ताको रूपमा भारतीय प्रधान न्यायाधीश धनञ्जय सतवन्त चन्द्रचूड बेग्लै इजलासको वकालत गरिरहेका छन्। बाल न्याय प्रणालीको विकास, अवधारणा र दण्ड सजायको अवस्थालाई नै फेर्नुपर्ने आवाज उनको बलियो देखिन्छ। उनै चन्द्रचूड अहिले नेपाल भ्रमणमा छन्। न्याय प्रणालीले बालबालिकालाई सजाय तोक्ने भन्दा पनि सुधारमुखी र पुनर्स्थापनातर्फ ध्यान दिनुपर्नेमा उनको जोड छ। फौजदारी न्याय प्रणालीले बालबालिकालाई समेट्न नसकेकोमा उनी प्रष्ट छन्। बालबालिका किन अपराध कर्ममा संलग्न हुन्छन् भन्ने विषयमा चन्द्रचूड पारिवारिक विखण्डन, आर्थिक समस्या, सामाजिक विभेद, प्रविधिको दुरुपयोग लगायतका कारण रहेकोमा विश्वास गर्छन्। नेपाल र भारत समाज प्रकृतिको सामाजिक परिवेश भएकाले न्याय प्रणाली पनि मिल्ने दावी गरेका उनले फौजदारी न्यायमा रहेर बालबालिकामाथि न्यायिक निरूपण गर्न हुन्न भन्ने धारणा राख्छन्। यस्तोमा न्यायालयले समेत चासो दिनुपर्नेछ। बालबालिकाको संरक्षण, संवर्धन तथा रक्षातर्फ न्यायालयले समेत विशेष पहल गर्नुपर्ने अवस्था छ। बालबालिकालाई संरक्षण गर्न नसके मुलुक खण्डहर बन्छ। बालबालिकाका अपराध कर्मलाई अब नयाँ परिवेश र न्याय प्रणालीमा राखेर नेपालले पनि न्याय निरूपण गर्ने अभ्यास थालोस्। न्यायपालिकाले यसको नेतृत्व लियोस्। संसदलाई कानुन बनाउन निर्देशित गरोस्। बालबालिकामाथि गरिने न्यायिक व्यवहार फेरियोस्।
अब न्युज 8 का हेडलाइन्स। सत्तामा उथलपुथल ल्याउन समीकरणभित्रै रस्साकसी, संसद र सुदूरपश्चिम सरकार कारण बन्ने सम्भावना, दाउपेचसँगै सत्ताबाट कायापल नहुने भन्दै एमालेको फरक मत।
यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन।
जापानी विदेश मन्त्री योको आइतबारदेखि नेपाल भ्रमणमा आउँदै बलियो र भरपर्दो साझेदार जापानलाई विश्वासमा लिन नेपाललाई चुनौती, पारस्परिक लाभको विषयमा नेपाल चनाखो बन्नुपर्ने विज्ञको सुझाव। निम्न गुणस्तरको औषधि नियन्त्रण गर्न सरकारले मिनी ल्याब प्रविधि भित्र्याउँदै तालिम सकेर छिट्टै सबै क्षेत्रमा परीक्षण गर्ने तयारी।
नक्कली हो होइन अथवा यसमा चाहिँ नि गुणको चाहिँ अवस्था के कसो छ भनेर एउटा चाहिँ स्क्रिनिङ गर्ने चाहिँ प्रविधि हो।
काठमाडौँ महानगरपालिकाको रोजगार मेलामा युवाको आकर्षण बढ्दो क्रममा सिपपछि स्वरोजगार बन्न सक्ने महानगरको विश्वास। 2081मा 2081 जनालाई रोजगारी दिने दावी। र टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालको सान्त्वना जित, वेस्ट इन्डिज ए 6 विकेटले पराजित, 3-2 को अग्रतासँगै श्रृङ्खला वेस्ट इन्डिज ए को पक्षमा। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको निरन्तरतामाथि प्रश्न उठिरहेको छ। जतिबेला पनि सरकार अल्पमतमा पर्न सक्ने सम्भावनाका कारण पनि दलहरू आन्तरिक छलफल र नयाँ समीकरणबारे बहसमा देखिन्छन्। यस्तोमा उपचुनावले देखाएको बाटो र नतिजापछि सत्ता समीकरणमा फाटो आउन सक्ने र सहकारी प्रकरणमा नयाँ ट्विस्ट आउन सक्ने सम्भावना बढेको छ। एक रिपोर्ट।
सत्ता समीकरणमा संकटका रेखाहरू प्रष्ट देखिन थालेका छन्। प्रचण्ड नेतृत्वको सरकारमाथि देखिएका संकट सत्तारूढ पार्टीबाटै सुविचारित रूपमा अघि बढ्न खोजेको देखिन्छ। यस्तोमा प्रचण्डलाई सत्ता संकट निम्त्याउने पहिलो अस्त्र बन्न खोज्दैछ सुदूरपश्चिम प्रदेश सरकार। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोदारीले विश्वासको मत लिन खोज्दा एमाले अवरोधमा उत्रिएको छ। सत्ता समीकरणको मर्म वा भावना अनुसार सोदारी अघि बढ्न नसकेको आरोप एमालेको छ। तर विश्वासको मतबाटै एमाले माथि हाबी हुने वा बाटो क्लियर गर्ने लाइनमा रहेको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र हतारमा देखिन्छन्। यस्तोमा केन्द्रमा प्रधानमन्त्री प्रचण्डसँग एमाले अध्यक्ष केपी ओलीले लामो समय छलफल गर्ने गरेका छन्। दुई नेताहरूबीचको छलफलमा सत्ता समीकरणको भविष्य, प्रदेश सरकारको स्थायित्व र शक्ति बाँडफाँडदेखि अन्य कुराहरू हुने गरेको बताइन्छ। तर ओली भने प्रश्न बोल्ने भन्दा पनि सोधिएका प्रश्नमा छोटो जवाफ दिएर तर्किने गर्न थालेका छन्।
अध्यक्षज्यू, यो बजेट अधिवेशन कहिले बोलाउने कुराकानी भइरहेको छ?
अब छिटै बोलाउनु होला, यो सरकारको मामला हो, संसदको मामला हो, सरकारको
यो अहिले के छलफल गर्नुभयो प्रधानमन्त्रीसँग?
समसामयिक राजनीति आदि।
हस्, thank you.
ओलीले यसरी जवाफ दिए पनि अहिलेको समीकरणप्रति एमालेलाई खासै धेरै विश्वास भने छैन। एमाले यो समीकरणलाई बचाउने आफ्नो जिम्मेवारी भएको दावी गरिरहे पनि यो समीकरणबाट देश बन्ने नभई ओह्रालो यात्रा रोकिने काम हुने दावी गर्ने गरेको छ।
यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ। अहिले पनि हाम्रो ध्यान अर्जुन दृष्टि मिसन 84 तर्फ केन्द्रित छ।
एमाले समीकरणमाथि गरेको अविश्वासका बीच प्रधानमन्त्री प्रचण्ड भने आफ्नो सरकारले मानक स्थापित गर्ने मामिलामा रेकर्ड नै कायम गरेको दावी गरिरहेका छन्।
वर्तमान सरकार प्रेस जगतसँग हातेमालो गर्दै परिवर्तनका एजेन्डालाई संस्थागत गर्न र देशमा द्रुत आर्थिक वृद्धि हासिल गर्न चाहन्छ। यसका निम्ति सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डामा सरकारको जोड रहेको छ। म यस क्षणमा तपाईहरूसँग यसमा पनि सहकार्यका लागि प्रस्ताव गर्न चाहन्छु।
एमालेको नीति के? नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनु अघि कंग्रेससँग सत्ता सहकार्यको प्रस्ताव गर्दै थियो। कंग्रेसले आँट नगरेपछि प्रचण्डलाई मनाएको एमाले अब सत्ता समीकरणलाई नयाँ ढंगले हस्तक्षेप गर्ने मुडमा देखिन्छ। यस्तोमा एमाले कंग्रेससँग समानान्तर वार्ता गर्दै प्रचण्डमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजिरहेको छ भने सत्ता समीकरणमा सहभागी दलले सरकारमाथि विश्वास छैन भन्नुले राजनीतिक रूपमा दिने सन्देश कस्तो हुन्छ, यो विषय समेत छलफलको विषय बन्न सक्ने देखिन्छ। एमाले प्रचण्ड नेतृत्वको सरकारलाई लामो समय बोक्न राजी बन्ला, मुख्य प्रश्न यही हो। एमाले उपचुनावमा हासिल गरेको जितबाट पनि हौसिएको छ भने एक्ला एक्लै चुनाव लड्ने स्थिति बनेमा सहज जित निकाल्न सकिन्छ भन्ने बुझाइमा देखिन्छ। उपचुनावको नतिजाबाट हौसिएको एमाले आफ्नो नेतृत्वको सरकार निर्माण हुने अवस्था बनेमा प्रचण्डमाथि जुन बेला पनि घाटका श्रृङ्खला थोपार्न तयार हुने सम्भावना बलियो छ। के गर्लान् प्रचण्ड? एमाले आफ्नो सरकारमाथि थोपरेको मनोवैज्ञानिक दबाव जुनसुकै बेला खतराको रूपमा आउन सक्छ भन्ने बुझेका प्रधानमन्त्री प्रचण्ड सरकारको स्थायित्वमाथि प्रश्न उठ्ने बित्तिकै सहकारी प्रकरणमा संसदमा पेचिलो बनाउने मनस्थितिमा पुगेका छन्। माओवादी संसदीय दलको बैठकमा प्रचण्डले यसको संकेत गरेका छन्। उनले व्यक्तिकेन्द्रित छानबिन समिति भन्दा पनि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन पहल गर्नेतर्फ आफू अघि बढिरहेको बताएका छन्। प्रचण्डले एमाले पंक्तिमाथि दबाव सिर्जना गर्न सक्ने स्थिति नबनेमा सहकारी प्रकरणबाटै भए पनि आफैलाई अल्पमतमा पारेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री दिएर कंग्रेससँगै सत्ता समीकरणमा फर्किन सक्ने अवस्था छ। किनकि कंग्रेसले चुनावी गठबन्धन नगर्ने भनेको मुद्दा राजनीतिक रूपमा उपचुनावपछि बहुमतले अस्वीकृत भएको छ। कमजोर बनिरहेको कंग्रेस पनि सत्ता पाउने देखिएमा प्रचण्डकै लयमा नफर्किएला भन्ने आधार छैन। सहकारी र रासोपा फ्याक्टर। इलाम उपचुनावमा नराम्ररी पराजय बेहोरेपछि रासोपाको सचिवालय बैठकमा उम्मेद्वार छनौटदेखि मत नपाउनुको कारणबारे गम्भीर छलफल भएको छ।
शीर्ष नेता, मन्त्री, सांसद र बाहिरी जिल्लाका नेताहरू समेत खटाएर चुनावमा होमिँदा पनि जमानत नै जोगाउन नसक्ने गरी प्राप्त भएको मतले रासोपा झस्किएको छ। पार्टी बैठकमा कंग्रेस लगायत विपक्षीले अर्गल प्रचार गरेर रासोपाको छविमाथि प्रहार गरिएको भए पनि सहकारी प्रकरणले रासोपालाई ठूलो नोक्सानी पुर्याएकोमा दुई मत छैन। तर रासोपा भने चुनावी समीक्षाले सक्रियता बढाउने मौका दिएको भनिरहेको छ।
हामी एउटा उत्साह थियो, त्यो उत्साह अलिकति कमी आउने बित्तिकै यसरी चाहिँ केही साथीहरूले छोड्ने कुराहरू त्यो अन्यथा ठाउँहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अन्यथा मान्दैनौँ। यो कुराहरू वास्तवमा हामीलाई हाम्रो लागि राम्रो नै हो, किनभने जो जो साथीहरूले यो पार्टीले आजकै दिनमा आजै टिकट पाए, आजै मेयर भए, आजै सांसद भए भन्ने जुन एउटा धेरै साथीहरूलाई त्यस्तो लाग्थ्यो, त्यसमा ब्रेक लागेको छ। र यी कुराहरूको कारणले गर्दाखेरि अब पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढाउनको लागि यसले मद्दत गर्छ।
सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेदेखि डीपी अर्यालको समेत नाम जोडिएको थियो। डीपीको नाम जोडिएको सहकारीको विषय राफसाफ भए पनि रविको नाम जोडिएको सहकारी प्रकरण सुल्झिन सकेको छैन। यस्तोमा अब रासोपाले सहकारी प्रकरणमा समेत जनतामा रहेको भ्रम चिर्न नयाँ कदम चाल्न नसके पार्टीलाई थप उदोगतिमा जानबाट कसैले पनि रोक्न नसक्नेमा लगभग सहमत छ। तर रवि विरुद्ध आवाज भने कसैले पनि उठाउन सक्ने स्थिति पनि छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जापानी परराष्ट्र मन्त्री कामिकावा योको नेपाल भ्रमणमा आउन लागेकी छन्। आइतबारदेखि नेपाल भ्रमणमा आउन लागेकी जापानी विदेश मन्त्री योको नेपाल भ्रमणले मुलुकलाई कस्तो लाभ हुन सक्छ? जापानी यो भ्रमणले के नेपाललाई लाभ हुन सक्छ? एक रिपोर्ट। जापानी परराष्ट्र मन्त्री कामिकावा योको वैशाख 23 गतेदेखि नेपालका समकक्षी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा आउने भएकी छन्। नेपाल भ्रमणको क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड र समकक्षी नारायणकाजी श्रेष्ठसँग भेटवार्ता गर्नेछिन्। जापानी परराष्ट्र मन्त्रीको नेपाल भ्रमणमा द्विपक्षीय सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम नभए पनि जापानी उच्चस्तरीय भ्रमण भएकोले यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने विज्ञको सुझाव आइरहेको छ। नेपालको प्रमुख साझेदार रहेको जापानको परराष्ट्र मन्त्री स्तरीय उच्च तहको भ्रमणले कूटनीतिक रूपमा ठूलो अर्थ राख्दछ। उसो त उनले फ्रान्स र श्रीलङ्का सहित 6वटा देशहरूको भ्रमणको कार्यसूची अन्तर्गत नेपाललाई आफ्नो अन्तिम गन्तव्य बनाएकी हुन्। यो भ्रमणले दुई देशको सम्बन्ध र आगामी दिनमा कसरी अघि बढ्ने भन्ने विषयमा धेरै कुरा प्रश्न हुने अपेक्षा गरिएको छ भने नेपालले भर्खरै सम्पन्न गरेको लगानी सम्मेलन र त्यसमा जापानको सहभागितालाई अर्थपूर्ण रूपमा अघि बढाउने संकेतको रूपमा पनि यो भ्रमणलाई लिएको छ। नेपाल जापान सम्बन्ध। नेपाल र जापान बीच 68 वर्षअघि 2013 भदौ 17 गते औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपालले जापानमा सन् 1965मा र जापानले नेपालमा सन् 1967मा राजदूतावास स्थापना गरेका थिए। परराष्ट्र मन्त्रालयका अनुसार 5 वर्षअघि जापानका परराष्ट्र मन्त्री तारो कोनोले नेपाल भ्रमण गरेका थिए। त्यसपछि उच्च स्तरमा पहिलो पटक यो भ्रमण हुन लागेको हो। विज्ञका अनुसार जापानबाट अहिलेसम्म 3 जना विदेश मन्त्रीले नेपाल भ्रमण गरिसकेका छन् भने कामिकावा चौथो हुन्। भ्रमण र आशंका। जापानी उच्च तहको भ्रमणमा नेपालमाथि इन्डो पेसिफिक रणनीतिमा समावेश हुनलाई दबाव सिर्जना हुन सक्ने आशंका समेत गरिएको छ। अमेरिकी इन्डो पेसिफिक रणनीतिको प्रमुख साझेदार मध्येको जापान पनि एक हो भने जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई यसको प्रमुख सूत्रधार समेत ठान्ने गरिन्छ। यस्तो अवस्थामा कूटनीतिक रूपमा जापानले यो रणनीतिमाथि नेपालको समर्थन खोज्न सक्ने धेरैले आंकलन गरिरहेका छन्। जापानले इन्डो पेसिफिक सम्बद्ध देशहरूसँग सबै खाले सहकार्यको प्रस्ताव गरिरहेको अवस्था र नेपालले भर्खरै सम्पन्न गरेको लगानी सम्मेलनको तालमेल मिल्ने देखेमा यसको प्रभाव नपर्ला भन्ने स्थिति पनि छैन। इन्डो पेसिफिक रणनीतिको नेपालमा पर्याप्त मात्रामा विरोध हुने गरेको छ भने यसलाई अस्वीकार गर्नुपर्ने आवाज समेत उठ्ने गरेको छ। नेपालमा जापानी सहयोग। जापान नेपालको ठूलो साझेदार देशमध्येको एक हो। बीपी राजमार्ग, नागढुङ्गा सुरुङ मार्ग निर्माणदेखि त्रिवी शिक्षण अस्पतालको भवन निर्माणमा जापानको प्रत्यक्ष भूमिका छ। जापानी कम्पनी र सरकारले प्रत्यक्ष रूपमा नेपालसँग साझेदारी गरिरहेका बेला यी परियोजना मात्र नभई देशका विभिन्न क्षेत्रमा जापानले सहभागिता जनाउँदै आएको छ भने जापान नेपालको भरपर्दो र ठूलो साझेदारको रूपमा रहेको छ। लामो समयसम्म नेपालको सबैभन्दा ठूलो द्विपक्षीय सहयोग उपलब्ध गराउने राष्ट्र रहेको जापानले सन् 2022मा जाइका मार्फत 18 अर्ब 39 करोड रुपैयाँ सहयोग दिएको तथ्याङ्क भेटिन्छ। यस्तो अवस्थामा जापानले नेपालमा विकास निर्माणमा नयाँ प्रविधिको क्षेत्रमा मात्र नभई आर्थिक क्षेत्रमा समेत उत्तिकै योगदान दिइरहेको छ। यस्तै जापानमा विभिन्न प्रयोजनमा झण्डै 1,60,000 बढी नेपालीहरू रहेको बताइन्छ। यस्तो कारण पनि नेपाल जापान सम्बन्ध विशेष रहने र उच्च तहको भ्रमणलाई उपयोग गर्न नेपालले तयारी गर्नुपर्ने आवाज उठिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निम्न गुणस्तरको औषधि बजारमा नियन्त्रण गर्न औषधि व्यवस्था विभागले मिनी ल्याब प्रविधि भित्र्याउने भएको छ। बजारमा नक्कली औषधि तथा कमसल औषधि पहिचान गर्न सहज होस् भन्ने उद्देश्यले विभागले नयाँ प्रविधि भित्र्याउने तयारी गरेको हो। औषधि पसल अनुगमनकै क्रममा फार्मेसीमै औषधिको परीक्षण गर्न सकिने प्रविधि प्रयोगका लागि विभागले तालिम दिने काम सकेर तथा छिट्टै सबै क्षेत्रमा परीक्षण गर्ने तयारीमा जुटेको छ। एक रिपोर्ट।
फार्मेसीहरूमा बेचिने कतिपय औषधि गुणस्तरहीन भएका तथ्य समय समयमा बाहिरिने गरेको छ। औषधि उत्पादन गर्नु पूर्व औषधिको गुणस्तर कायम गर्न विभिन्न मापदण्ड त बनेका छन्, तर कतिपय औषधि बजारमा बिक्री वितरण गर्दा औषधि स्टोरको विधि नमिल्दा तथा कम्पनीमै बनेर आएका कतिपय औषधि कमसल भेटिने गरेका छन्, जसका कारण यस्ता औषधिले जनस्वास्थ्यमा खतरा समेत बढाइरहेको छ। फार्मेसीमा गुणस्तरहीन औषधिको बिक्री वितरण रोक्न समय समयमा औषधि व्यवस्था विभागले अनुगमन गर्ने गरे पनि औषधिको गुणस्तर कायम गराउन चुनौती थपिँदै आएको देखिन्छ। यस्तो अवस्थामा विभागले अब फार्मेसीमै औषधिको परीक्षण गर्ने गरी मिनी ल्याबको प्रयोगमा जोड दिने भएको छ।
जुन क्षेत्रमा जहाँ औषधि प्राप्त हुन्छ, जहाँ औषधि बिक्री वितरण हुन्छ, त्यहीँ नै गएर नमुना लिने र त्यहीँ चाहिँ परीक्षण गरेर यो नक्कली हो होइन अथवा यसमा चाहिँ नि गुणको चाहिँ अवस्था के कसो छ भनेर एउटा चाहिँ स्क्रिनिङ गर्ने चाहिँ प्रविधि हो। किनभने यो के हो त भन्दाखेरि अन्तिम चाहिँ फैसला यसले गर्दैन, एउटा पूर्ण परीक्षण चाहिँ यसबाट हुन सक्दैन।
बजारमा उपलब्ध औषधिमध्ये करिब 4 देखि 5% मापदण्ड नपुगेको देखिन्छ। औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 20.7% तथा आर्थिक वर्ष 2078-79मा 9% औषधि न्यून गुणस्तरको भेटिएको थियो। औषधि व्यवस्था विभागले वर्षमा 20 देखि 25वटा औषधि गुणस्तरहीन भेटिएको भन्दै बजारबाट फिर्ता गर्ने गरेको छ। पछिल्लो समय गुणस्तरहीन औषधि बजारमा छ्यापछ्याप्ती भेटिने मात्र होइन, खुले आम बिक्री वितरण समेत हुँदै आएको पाइन्छ। यसरी बजारमा बिक्री वितरण रोक्न औषधि व्यवस्था विभागले अनुगमन गर्ने र परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाउने गरेको थियो। तर अब यसरी औषधिको परीक्षण अनुगमनकै क्रममा हुने गरी अमेरिकी संस्था युएसआइडीको सहयोगमा मिनी ल्याबको एक सेट आएको छ। यो अहिले परीक्षणका क्रममा छ।
चाहिँ यो काठमाडौँमा हामीले यो तालिमको सन्दर्भमा सुरु गरेका हो। हाम्रा चाहिँ 23जना निरीक्षकहरूले र एनालाइसिस जो परीक्षणमा काम गर्नुहुन्छ प्रयोगशालाबाट पनि प्रतिनिधिहरूलाई राखेर सँगै हामीले यो पहिलो चरणमा चाहिँ तालिम दियौँ। यो तालिम चाहिँ सबै चाहिँ प्रदेशमा हामी जान्छौँ। खास गरेर हाम्रा 3वटा कार्यालयहरू छन् बाहिर, यी कार्यालयहरूलाई नै एक एकवटा चाहिँ नि यस्तो खालको सेट चाहिँ हामी उपलब्ध गराउँछौँ, मिनी ल्याब चाहिँ उपलब्ध गराउँछौँ।
सरकारी तथ्याङ्क अनुसार नेपाली बजारमा करिब 90 अर्बको औषधि खपत हुने गरेको छ। यसरी खपत हुने औषधि मध्ये 10% औषधि कमसल भेटिने गरेको बताइन्छ। यस्तो अवस्थामा फार्मेसीलाई व्यवस्थित बनाउन तथा औषधि भित्रने प्रमुख नाकाहरूमा समेत मिनी ल्याबको प्रयोग गर्ने औषधि व्यवस्था विभागको योजना रहेकाले गुणस्तरहीन औषधि भित्रन रोक्न तथा नियन्त्रण गर्न सकिने विभागको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्यसहित सिप मेला 2081 काठमाडौँको टुँडिखेलमा सञ्चालन गरिरहेको छ। रोजगारीको अवसर भएर पनि सिप सिक्न नसकेर बेरोजगार नै बस्नु परेकाहरूलाई सिप मेला महत्त्वपूर्ण अवसर बनेको छ। सिपयुक्त जनशक्तिको माग र आपूर्तिका बीचमा अहिले देखिएको खाडल घटाउने महानगरको उद्देश्यमा सहभागीहरू पनि उत्साहित देखिन्छन्। एक रिपोर्ट।
रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने गौरवको योजना महानगरले सञ्चालन गरिरहेको छ। यो योजना अन्तर्गत 15,000लाई तालिम र 5,000लाई रोजगारी प्रदान गर्ने महानगरको लक्ष्य छ। 2081 सालमा 2081 जनालाई तालिम र रोजगारी उपलब्ध गराउने योजना अनुरूप मेला आयोजना भएको हो। महानगरले नाममा मात्रै तालिम होइन, बजार मूल्याङ्कन गरेर बिक्न सक्ने क्षेत्र अनुसारको सिप प्रदान गर्न लागेको दावी गरेको छ। बजार माग अनुसारको तालिम प्रदान गरेपछि सहजै रोजगारी पाउन सक्ने र आफै व्यवसाय सञ्चालन गर्न सक्ने विश्वास महानगरको छ। बेरोजगार बसिरहेका युवाहरू पनि महानगरले आयोजना गरेको निशुल्क मेलामा सहभागी भएपछि उत्साहित छन्।
बल्ल आज 2 दिन भयो ट्रेनिङ लिएको, भर्खरै अहिले त म्यानेजमेन्टहरू मिल्दैछ। अहिले ट्रेनिङ सुरु चाहिँ लगभग भइसक्यो। त्यो भएको हिसाबले देख्दा चाहिँ यो सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
यो एउटा ठुलो इनिसिएटिभ हो कि एउटा जस्तै अब इम्प्लोइमेन्टको प्रब्लमहरू बढेको छ नि, अनइम्प्लोइमेन्टको प्रब्लम अहिले कन्ट्रीमा बढेको छ नि, योबाट धेरै प्रब्लमहरू सल्भ हुन सक्छ होइन।
तालिममा सहभागी भएकाहरूले सो मेलामा आफ्नो सिपको पहिचानसँगै स्वरोजगार बन्ने अपेक्षा लिएका छन्।
यो गऱ्यो भने त अब हामीहरूले थाहा पाउँछौँ नि, आफ्नो अब स्किलहरू लिन पाउँछौँ, सिपहरू लिन पाउँछौँ। त्यही भएर अरू नगरपालिकाले पनि उहाँबाट सिकेर यस्तै प्रोग्रामहरू गर्दा हुन्छ।
अब हामी यस्तो इच्छुक भएको बेला इच्छुक भएको मान्छेलाई गरिबहरूलाई पैसा हुँदैन सिक्नलाई, अनि यहाँ फ्रीमा उयो गर्नुभएपछि हाम्रो इच्छा त्यहाँ यहाँबाट सिकेर हामी केही व्यवसायतिर लाग्छु भन्ने आशमा आएको छु।
मेलामा सहभागी हुन अहिलेसम्म 12,000 आवेदकले फार्म भरिसकेका छन्। महानगरको गौरव योजना अन्तर्गत 15,000लाई तालिम दिने र 5,000लाई रोजगारी दिने योजनासँगै अहिले आवेदकहरूको समूह विभाजन र कागजमा फारम भर्नेहरूको विवरण कम्प्युटरमा प्रविष्ट गराउने काम भइरहेको छ।
हामीले चाहिँ यसलाई कसरी चाहिँ ट्रान्सलेट गरेका छौँ भने उहाँहरूको चाहिँ काठमाडौँ महानगरपालिकाप्रति चाहिँ उहाँहरूको चाहिँ विश्वास र उहाँहरू एउटा आश लिएर आउनुभएको छ र यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई हामीले जुन सर्भिस दिएको त्यसमा उहाँहरू चाहिँ खुसी पनि हुनुहुन्छ।
मेलामा विभिन्न तालिम प्रदायक संस्था र रोजगारदाता संस्था पनि जोडिएका छन्। तालिम समापनको अन्तिम दिन रोजगारदाताहरू स्टलमा गएर क्षेत्रसँग सम्बन्धित तालिम प्राप्त व्यक्तिहरूलाई सम्पर्क गरी रोजगारीका लागि आबद्धता दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2081मा 10वटा क्षेत्रका 29वटा रोजगारीका विधाहरू समेटिएका छन्, जसले शिक्षालाई श्रमसँग, श्रमलाई रोजगारीसँग र रोजगारीलाई उत्पादनसँग जोड्न एउटा महत्त्वपूर्ण कडी हुने सहभागीहरूले पनि विश्वास लिएका छन् भने स्वरोजगार बन्न चाहनेहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण अवसर बन्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले 4 वर्षअघि बनाएको स्थानीय तहको स्वमूल्याङ्कन कार्यविधि 2077मा शिक्षा क्षेत्रलाई कम प्राथमिकता राखिएको पाइएको छ। संविधानले विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार अन्तर्गत राखे पनि मूल्याङ्कनमा शिक्षाका विषय कम प्राथमिकतामा परेको पाइएको हो। कार्यविधि पुनर्लेखन नगरी लागू गराए सार्वजनिक विद्यालयको स्तर खस्किने भन्दै सरकारवालाहरूले प्रश्न उठाएका छन्। एक रिपोर्ट।
सरकारले स्थानीय तहको कार्यप्रक्रिया र उपलब्धिका बारेमा लेखाजोखा गरी स्थानीय तहलाई सक्षम र प्रभावकारी बनाउन कार्यविधि बनाएको थियो। कार्यविधि अनुसार विभिन्न क्षेत्रमा तोकिएको अङ्कभारका आधारमा पालिकाहरूको कार्य सम्पादन मूल्याङ्कन हुने गरेको छ। सो मूल्याङ्कन कार्यविधिमा सबैभन्दा बढी भौतिक पूर्वाधारको 3 अङ्क छ भने सबैभन्दा कम शिक्षामा बालबालिकाको पहुँच र भर्ना दर शीर्षकमा जम्मा 1 अङ्क छ। जसले विद्यालयहरूले लगबुक भरे पनि उही अङ्क, शिक्षामा गुणात्मक सुधार गरे पनि उही अङ्क हुने मूल्याङ्कनको आधार राखिएको छ। कार्यविधि पुनर्लेखन नगरे स्थानीय सरकारले शिक्षा क्षेत्र सुधारमा काम नगर्ने जोखिम बढाएको सरकारवाला तथा विज्ञहरूले जनाएका छन्।
भर्ना दर मात्रै हेरिएको छ कि अब गुणस्तरको अरू अरू कुराहरू अब दिवा खाजै लिने भए पनि त्यस्तो कुराहरू पटक्कै छैन। भर्ना दरलाई मात्रै हेरेर 1 नम्बर दिएको छ कि यो पालिकाहरूलाई विद्यालय शिक्षाको जिम्मेवारी नै दिएको सन्दर्भमा त यो निकै निकै नै कम्ती हो भन्न हामीले सकिन्छ कि।
कार्यविधिले मूल्याङ्कनको आधारमै शिक्षालाई कम प्राथमिकतामा राखेकै कारण पालिकाहरू शिक्षाभन्दा बाटोघाटो निर्माणमा बढी केन्द्रित हुन थालेको आरोप समेत लाग्ने गरेको छ। शिक्षामा कम अङ्कभार राखिएका कारण स्थानीय तहले विद्यालय सुधार नै नगरी अङ्क पाउने गरेका छन्। मूल्याङ्कनले विद्यालयमा 50% विद्यार्थी कम भए पनि 1 अङ्क पाउन सक्छन्। शिक्षामा काम गर्दा पनि अङ्क नपाउने भएपछि पालिकाहरूले शिक्षामा किन काम गर्ने, किन लगानी गर्ने भन्ने अवस्था आएमा शिक्षा क्षेत्र झनै खस्किने विज्ञहरूको चिन्ता छ।
प्राथमिकताको अर्को भाषा हुँदो रहेछ। यो प्राथमिकता भनेको के हो भनेर भन्यो भने हामी जेमा पनि प्राथमिकता भन्दा रहेछौँ। प्राथमिकता भनेको पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि चौथो हो, हामीले किटानी ढङ्गबाट भन्नुपर्ने भयो। यो प्राथमिकता अन्तर्गत हो भने कुन चाहिँ नि नम्बरको हो, त्यसरी भनिदिनु पर्ने किसिमको कुरो पनि मलाई लाग्छ राख्नुपर्छ होला।
संविधानले विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार अन्तर्गत राखेको छ, तर मूल्याङ्कनमा शिक्षाका विषय कम प्राथमिकतामा पर्नु गलत भएको भन्दै स्थानीय तहहरूले समेत पुनर्लेखन गर्न आग्रह गरेका छन्। प्रक्रियामा धेरै अल्मलिएको र मूल्याङ्कनको आधारलाई परिणाममुखी बनाउन जरुरी रहेको स्थानीय तहहरूको भनाइ छ।
एउटा तपाईँले लगबुक बनाउनु हो, को बाहिर जान्छ को भित्र पस्छ भनेर बेला लगबुक बनायो भने त्यसको अङ्क आयो, एक अङ्क आयो। शिक्षा केही नगरे पनि त्यो शिक्षा सबै गरेर पनि एक अङ्क आउने भयो। तपाईँको एउटा कार्यपालिकाका सदस्यले आज बैठक हुन्छ मात्रै भनेर खबर गर्यो भने एक अङ्क आयो। अब त्यो त्यहाँ तिनी अरू अरू यस्ता 199वटा कुरा यस्तै कुरा राखेर चाहिँ भरिएको छ।
स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077मा सार्वजनिक सेवा प्रवाह अन्तर्गत शिक्षा, स्वास्थ्य र कृषिलाई समेटिएको छ। कार्यविधिले शिक्षामा राम्रो गरेका पालिकाहरू समस्यामा पारेको छ। पहुँच, गुणस्तर जस्ता मानक राखेर अङ्क दिने गरी कार्यविधि पुनर्लेखन गर्नुपर्ने विज्ञहरूको तर्क छ। विज्ञहरूले पालिकाहरूले शिक्षामा गरेको कामलाई अङ्क दिने गरी स्वमूल्याङ्कन फारम बनाउन सुझाव दिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
कोभिड-19 महामारीका कारण थला परेको पर्यटन क्षेत्र पर्यटक आगमन बढेसँगै लयमा फर्किने क्रममा छ। अहिले मासिक औसत 1 लाख भन्दा माथि पर्यटक नेपाल आउने गरेका छन्। यता सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान योजना अन्तर्गत नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याइसकेको छ, जस अन्तर्गत सन् 2032 सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य सरकारको छ। पछिल्लो केही महिना यताको मात्रै पर्यटक आगमनको तथ्याङ्क हेर्ने हो भने सरकारको लक्ष्य पूरा हुने सम्भावना देखिन्छ। एक रिपोर्ट।
सन् 2023 को अप्रिलको तुलनामा 2024 को अप्रिलमा पर्यटकको आगमन बढेको छ। 2023 को अप्रिलमा कुल 98,773 पर्यटक आएका थिए। 2024 को सोही अवधिमा 1,11,376 पर्यटक आए। नेपाल पर्यटन बोर्डका अनुसार 2022 को अप्रिलमा 61,589, 2021मा 22,732, 2020मा 14 र 2019मा 1,09,399 पर्यटक नेपाल आएका थिए। बोर्डका अनुसार अप्रिलमा नेपाल भित्रने पर्यटकमा सबैभन्दा धेरै भारतीय छन्। 2024 को कुन महिनामा कति आए पर्यटक? जनवरी 79,100, फेब्रुअरी 97,426, मार्च 1,28,167, अप्रिल 1,11,376। नेपाल आउने पर्यटकमध्ये भारतीय पहिलो स्थानमा छन्। पछिल्लो 4 महिनामा भारतबाट मात्र 1,10,573 पर्यटक आएका छन्। भारतपछि नेपालमा चीनबाट बढी पर्यटकहरू आउने गरेका छन्। 4 महिनामा चीनबाट 38,290 पर्यटक आएको पर्यटन बोर्डले जनाएको छ। पछिल्लो समय चीनले नेपालसँगका सबै नाका खुला गरेका कारण पनि स्थलमार्गबाट पर्यटक आगमन सुरु भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2024मा दोब्बर संख्यामा पर्यटक आगमन गराउने घोषणा गरिसकेका छन्। 2024मा सरकारको लक्ष्य 20 लाख पर्यटक भित्र्याउने रहेको छ। तर सरकारले आफैले घोषणा गरेको पर्यटक दशकको कार्यक्रमलाई सक्रिय बनाएर आक्रामक प्रसार भने गर्न सकेको छैन। देशका विभिन्न राजमार्गको निर्माणसँगै स्तर उन्नति भइरहेकाले पनि पर्यटकको यात्रा कष्टकर भइरहेको छ। पोखरा र भैरवा विमानस्थलबाट व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यी दुई विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सके मात्र पनि पर्यटक आगमन सजिलै दोब्बर हुने देखिन्छ। यसतर्फ सरकारी पहल आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
लामो समयदेखि निर्माण क्षेत्रमा देखिएका समस्या समाधान हुन नसक्दा निर्माण क्षेत्र धराशयी बन्दै गएको छ। निर्माण व्यवसायीले राज्यलाई निर्माण क्षेत्रका समस्या समाधान गर्न पटक पटक गरेको अनुरोध सरकारले गम्भीर रूपमा नलिँदा देशकै आन्तरिक अर्थतन्त्र समेत थप धराशयी बन्दै गएको छ। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
सरकारले निर्माण सुधारका लागि व्यवसायीहरूले दिएको सुझावलाई बेवास्ता गर्दै निर्माण क्षेत्रमा समस्या निम्तिएको व्यवसायीहरूको आरोप छ। निर्माण क्षेत्र सङ्कटतर्फ उन्मुख भइरहँदा सरकारले सुधारका लागि कुनै ठोस योजना ल्याउन सकेको छैन। यस्तो अवस्थामा पनि राजनीतिक दलका नेताहरूले आफू कमाउने र आफ्ना सन्तान र इष्टमित्रका लागि कमाइदिने उद्देश्य लिएर राजनीति गरिरहेको व्यवसायीहरूको आरोप छ।
राजनीति गर्ने भनेको त उदार भावले जनताको सेवा गर्ने, देश विकासमा लाग्ने, यसमा कुनै कमाउने होइन। तर उहाँहरूले चाहिँ हामी कमाइ नगरेर गैर जिम्मेवार, कमाइ नहुने रेटमा चाहिँ काम लिएर गैर जिम्मेवार भएको छ भने उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ आफू पनि कुष्ठ रूपमा कमाउने, आफ्नो सन्तान आफ्नो इष्टमित्रहरूलाई कुष्ठ रूपमा कमाइदिने भन्ने जुन उद्देश्य लिएर राजनीति गरिराख्नु भएको छ, पार्टीहरूले राजनीति गरिरहेको छ, त्यो कुराले चाहिँ अहिले नेपालमा चाहिँ व्यथितिहरू निम्त्याएको छ।
व्यवसायीहरूले विगतमा निर्माण क्षेत्रमा देखिएका समस्या समाधानको माग राख्दै आन्दोलन नै गरेका थिए। उक्त आन्दोलनपछि राज्यले व्यवसायीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएको थियो, तर हालसम्म पनि व्यवसायीहरूको समस्यामा राज्य जिम्मेवार बनेको देखिँदैन। राज्यले व्यवसायमाथि परेको मर्का बुझिदिनुपर्ने अर्थशास्त्रका ज्ञाताहरूको बुझाइ छ।
हाम्रो सिस्टमले बेलामा डिसिजन नगरिदिएको कारणले कोभिडमा समस्या त परेको हो, कोभिडमा तपाईँ पसल बन्द भएको त हो, तपाईँको बिजनेस डुबेको त हो भने त्यो बेलामा सरकारले होला नहोला छाइमा डिसिजन नगरिदिएपछि तपाईँ के गर्नु त वेट एन्ड सी गर्नुहुने भयो भनेको सरकारी नीति ढिलो भएको कारणले तपाईँ असल व्यापारी हुँदाहुँदै तपाईँले 24 महिनाको ब्याज लगातार तिरिरहँदा रहँदै तपाईँको अब 4 महिनाको तिर्न बाँकी थियो भने तपाईँ खराब ऋणी, खराब ऋणीले के गर्ने भयो, समयमा ऋण पाउने भएन, ऋण नै पाउने भएन र अर्को प्रोजेक्ट सिस्टमको फाइनेन्स पनि छैन, तपाईँले अर्को प्रोजेक्ट सुरु गर्न पनि पाउनुहुन्न भनेपछि यो मझौला र त्योभन्दा तलको बिजनेसहरू त पहिले डुबिसके, थुप्रैलाई समस्या परिसक्यो।
निर्माण क्षेत्र समस्यामा देखिनु र देशमा विकासले गति नलिनुमा सरकार नै मुख्य दोषी रहेको पूर्वाधार विज्ञहरू बताउँछन्। अहिले जुन प्रणालीबाट पूर्वाधार विकास भइरहेको छ त्यो परिवर्तन नगरे विकासले गति नलिनुको साथै निर्माण क्षेत्रको पनि सुधार नहुने उनीहरूको भनाइ छ।
त्यो प्रणालीमा भर परेर हाम्रो पूर्वाधार विकास हुने यही 20, 25, 30, 40% प्रोग्रेस हुने, समयमा नसकिने, म्याद थप हुने, ठेक्का छोडेर चाहिने निर्माण कम्पनीहरू भाग्ने, काम भइसकेकोलाई चाहिँ भुक्तानी दिन नसक्ने, पूर्वाधार बनिसकेपछि गुणस्तरको काम नहुने, बनिसकेको पूर्वाधार पनि हाम्रो चाहिँ उपयोगमा आउन नसक्ने, यस्तै कहानीहरू दोहोरिन्छन्। त्यसैले हामीले प्रणालीमा नै यसका हरेक अवयवहरूमा पूर्वाधार आयोजना पहिचानदेखि योजना बनाउनेदेखि कार्यान्वयनकासम्म सार्वजनिक खरिद सबै प्राविधिक क्षेत्रको सबैको समग्रगत यसलाई सुधार नगरिकन।
नेपालले पाहुना टोली वेस्ट इन्डिज एसँगको पाँचौं तथा अन्तिम खेलमा 6 विकेटको जित निकाल्दै श्रृङ्खलाको सुखद अन्त्य गरेको छ। 5 खेलको श्रृङ्खलामा उद्घाटन खेल जितेको नेपालले अन्य खेल गुमाए पनि अन्तिम खेलमा सान्त्वना जित निकालेको हो। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको अन्तिम खेलमा वेस्ट इन्डिज एले दिएको 173 रनको लक्ष्य नेपालले अन्तिम ओभर अगावै पूरा गर्यो। यस क्रममा ओपनर आसिफ शेख र अनिल शाहले अर्धशतकीय इनिङ खेल्दै नेपालको टी20 श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेलमा वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गरेको हो। कुशल भुर्तेल 13 रनमा आउट भएपछि आसिफ र अनिल जमेर खेलेका थिए।
क्वालिफायरको म्याचमा नाम सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो, किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। अनि एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको।
पिच अब सुरु सुरुमा जाने बित्तिकै अलिक गाह्रो थियो, किनभने उनीहरूसँग स्पिनर थियो धेरै, अनि स्पिनरहरूले हेल्प पाइरहेको थियो, त्यो बल ग्रिप भइरहेको थियो, क्विकमा टर्न भइरहेको थियो। तर हामीलाई थाहा थियो हामी यदि विकेट बचायौँ भने हामीसँग ब्याटिङ डेप्थ छ, अनि हामी क्रिजमा बस्यौँ भने रन पनि रुक्दैन होइन, एकछिनको कुरा हो, एकछिन हामीले सेट भएपछि रन बनिहाल्छ भन्ने कुरा भइरहेको थियो हाम्रो। अनि बिचमा सुरुमा मैले स्ट्रगल गरिरहेको थिएँ, आसिफको ब्याटमा राम्रो लागिरहेको थियो, अनि आसिफले त्यहाँ चार्ज गरिरहेको थियो, अनि त्यसले गर्दा मलाई सजिलो भइरहेको थियो।
173 रनको लक्ष्य नेपालले 7 बल बाँकी छँदै पार गर्यो। वेस्ट इन्डिज एले 3-2 को अग्रतासँगै श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। नेपालले लगातार 3 खेल गुमाएपछि निराश बनाएको नेपाली दर्शकलाई नेपालको सान्त्वना जितले राहत दिलाएको छ। वेस्ट इन्डिज एसँग भएको नेपालको यो खेललाई विश्वकपको पूर्व तयारी खेलका रूपमा समेत हेरिएको थियो। श्रृङ्खलामा वेस्ट इन्डिज एका जोन्सन चार्ल्स उत्कृष्ट ब्याटर र म्याककोए उत्कृष्ट बलर घोषित भए। नेपालका कप्तान Rohit Kumar Paudel player of the series भए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठक शनिबार पनि स्थगित भएको छ। एमाले विश्वासको मत नदिने भनेपछि शुक्रबारको बैठक शनिबारका लागि सारिएको थियो।
नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सरकारको आयु लामो नभएको ठोकुवा गरेका छन्। शनिबार विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा उनले वर्तमान सरकार अस्थिरता र अविश्वासको जगमा बनेको टिप्पणी गरेका हुन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले वर्तमान सरकार कहिलेसम्म जान्छ भनेर यकिन गर्न नसकिने बताएका छन्। ताप्लेजुङ आएका भट्टराईले शनिबार बिहान आयोजित पत्रकार भेटघाट कार्यक्रममा यस्तो बताएका हुन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले देशमा अप्ठ्यारो परिस्थिति आउँदा कांग्रेस र एमाले एकै ठाउँमा भएको स्मरण गरेका छन्। कोहलपुरको बाँकेमा आयोजित पार्टीको कार्यक्रममा उनले फेरि पनि नेताहरूले आत्मसात गर्नुपर्ने भनाइ राखेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गरेका छन्। एमाले रसुवाको जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले आफू प्रधानमन्त्री हुन लागेको भन्दै ईर्ष्या लागेको टिप्पणी गरेका हुन्। नेकपा माओवादी केन्द्रको संसदीय समितिले आगामी बजेट अधिवेशनमा पार्टीको भूमिका प्रभावकारी बनाउने भएको छ। सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बजेट अधिवेशनबारे छलफल भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको समृद्धिका लागि दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थिरता आवश्यक रहेको बताएका छन्। शनिबार एमाले काठमाडौँ प्युठान सम्पर्क मञ्चको 12औं अधिवेशन उद्घाटन गर्दै राजनीतिक स्थिरतामा उनले जोड दिएका हुन्। जनता समाजवादी पार्टी जसपा एकता महाधिवेशनको तयारीमा जुटेको छ। एकता महाधिवेशन आगामी जेठ 28 गतेदेखि जनकपुरमा हुँदैछ। जसपा अध्यक्ष उपेन्द्र यादव पार्टी अध्यक्षमा सर्वसम्मत हुने सम्भावना न्यून बनेको छ। जेठ 28 देखि हुन लागेको महाधिवेशनमा पार्टी कार्यकारिणी सदस्य इस्तियाक राईले पनि अध्यक्षमा उम्मेदवारी दिने तयारी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले देशको गरिबी हटाउन कृषि र पशुपालनमा जोड दिनुपर्ने बताएका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय पोखराले शनिबार आयोजना गरेको तृतीय प्रगति समीक्षा गोष्ठीमा मुख्यमन्त्री अधिकारीले कृषि र पशुपालनलाई अगाडि नबढाउँदासम्म गरिबी हटाउन नसकिने बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रप्रति जनताको भरोसा जागृत गराउने उपयुक्त औजार सूचनाको हक भएको बताएका छन्। जनताले आफूले तिरेको कर कहाँ कसरी खर्च भइरहेको छ भनेर जान्न पाउनुपर्नेमा उनले जोड दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोकप्रियता मात्र भएको टिप्पणी गरेका छन्। उनले सरकारले सीमा मिचिएको विषयमा चुइँक बोल्न नसकेको भन्दै प्रधानमन्त्रीको आलोचना पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 89औं पटक रक्तदान गरेका छन्। आफूले नियमित रक्तदानमा सहभागिता जनाउने गरेको उनले बताएका छन्। आम जनता पार्टीले राजस्व छल्ने विरुद्ध 9 महिनादेखि राजस्व उठाउँ देशलाई बुझाउँ अभियान सञ्चालन गरेको छ। देशको समृद्धिका लागि राजस्व सदुपयोग होस् भनी खबरदारी गर्दै आएको अध्यक्ष प्रभु शाहले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आइतबार विश्वासको मत लिने भएका छन्। विश्वासको मत अगावै मन्त्रालय भागबण्डा टुङ्ग्याउन दलहरूको रस्साकसी चलिरहेको छ। लुम्बिनी प्रदेश कार्यसम्पादनमा सबैभन्दा कमजोर रहेको छ। यो प्रदेशमा चालु आर्थिक वर्षको तुलनामा करिब 30% बजेट घट्ने भएको छ। विकास निर्माणको योजना र कार्यक्रममा रकम घट्ने गरी बजेट ल्याउने तयारी मन्त्रालयको छ। पश्चिम नवलपरासीको पालही नन्दन गाउँपालिका 1मा रहेको महेशपुर भन्सार कार्यालयको गोदाममा 1800 बोरा चिनी सडेको छ। भारतबाट अवैध रूपमा भित्र्याएको चिनी गुण नियन्त्रण कार्यालय भैरहवाले खान अयोग्य रहेको भनेपछि लिलाम गर्न नमिल्दा 1 करोड बराबरको चिनी भन्सार गोदाममै सडेको हो। मध्य प्रदेशका विभिन्न जिल्लामा आगलागीबाट विगत 10 महिनामा रु 46 करोडभन्दा बढी मूल्य बराबरको धन सम्पत्ति जलेर नष्ट भएको छ। आगलागीबाट सम्पूर्ण 8वटै जिल्लामा क्षति भएको छ। आगलागीबाट घर नष्ट भएका सप्तरीको महादेवा गाउँपालिका चिम्टीका अग्निपीडितलाई राहत सामग्री प्रदान गरिएको छ। नेपाल मुस्लिम समाज सेवा लगायत विभिन्न सङ्घ संस्थाले भाँडा बर्तन लगायतका सामग्री प्रदान गरेका हुन्। सरकारले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढाएको छ। शुक्रबारदेखि अस्थायी आवास निर्माण प्रक्रिया प्रारम्भ भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा आफू लागू पर्ने बताएका छन्। मिडिया काउन्सिल लगायतका मिडियासँग सम्बन्धित कानुनहरू छिटो पारित गराउन पनि आफूले विशेष ध्यान दिएको उनको भनाइ छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। संविधानको पूर्ण कार्यान्वयन, पूर्ण प्रेस स्वतन्त्रता, श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन, पत्रकारिताको संस्थागत विकास र समृद्धिका लागि घोषणापत्र जारी गरिएको हो। नेपाल पत्रकार महासंघको निर्वाचन आगामी जेठ 26 गते हुने भएको छ। काठमाडौँमा सम्पन्न महासंघको 27औं महाधिवेशनबाट निर्वाचन मिति तय गरिएको हो। नेपाल पत्रकार महासंघले पत्रकार शुद्धिकरणको काम वैशाख महिनाभित्रै सक्ने निर्णय गरेको छ।
महासंघको शनिबार सम्पन्न केन्द्रीय महाधिवेशनले शुद्धिकरण सम्बन्धी सबै विषय विधान र शुद्धिकरण मापदण्ड अनुसार टुङ्गो लगाएर सार्वजनिक गर्ने निर्णय गरेको हो। सुर्ती सेवनबाट मुलुकमा दैनिक 73 जनाको ज्यान जाने गरेको युवा सृजनशील समाजले जनाएको छ। सुर्तीको धुवामा विश्वमा वर्षेनी रु 47 अर्ब उडिरहेकोले यसलाई रोक्न पनि अभियान थाल्नुपर्ने आवश्यकता पनि समाजले औँल्याएको छ। प्रहरीले काठमाडौँको लामपाटीबाट 7 जना जुवाडेलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 14 लामपाटी बस्ने आनन्द श्रेष्ठको घरमा जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। हिमाली जिल्ला हुम्लामा शनिबार तुवालोको प्रभाव देखिएको छ। देशभर लागेको तुवालोको प्रभाव हुम्लामा पनि देखिएको हो। नेपालका 5वटा नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाइने भएको छ। स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउने भएको हो। बागमती सिँचाइ आयोजनाको मुख्य संरचना ब्यारेजको 3 दशकपछि मर्मत सम्भार कार्य तीव्र गतिमा सुरु भएको छ। 403 मिटर लम्बाइ रहेको सो ब्यारेज लामो समयदेखि मर्मत सम्भार नहुँदा संरचना समाप्त हुने खतरा थियो। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्नका लागि आवेदन माग गरेको छ। महानगरभित्र स्थायी बसोबास भएकाहरूका लागि मात्र सेवा लक्षित हुने महानगरको भनाइ छ। काठमाडौँको ठमेल स्थित सञ्चय कोष भवन नजिकैको होटलमा 19 वर्षीय किशोरीमाथि बलात्कार भएको छ। बलात्कारमा संलग्न आरोपी दोलखा घर भएका विदुर शर्मा फरार छन्। अश्लील भिडियो खिचेर सार्वजनिक गरिदिने भन्दै ब्ल्याकमेलिङ गरेपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पटक पटक जबरजस्तीकरण गरेको आरोपमा बुटवलका सिद्धार्थ गुरुलाई पक्राउ गरिएको हो। प्रहरीले देशका विभिन्न स्थानबाट अवैध लागु औषधसहित 8 जनालाई पक्राउ गरेको छ। धनुषा गणेशमान चारनाथ नगरपालिका 1 वीरेन्द्र बजारबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ करिब 56 ग्राम 9 मिलिग्राम र डिजिटल तराजु एक थानसहित उनीहरूलाई पक्राउ गरिएको हो। तोकिएको भन्दा बढी भाडा असुल्ने 7 जना ट्याक्सी व्यवसायी कारबाहीमा परेका छन्। जिल्ला प्रशासन कार्यालयले भैरहवाको विभिन्न स्थानबाट स्थलगत अनुगमन गरी उनीहरूमाथि कारबाही गरेको हो। 5 वर्षअघि विराटनगर महानगरपालिका 14 जतुवामा उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र अन्तर्गतका स्थानीयलाई तातो हावा लुबाट जोगाउन उपमहानगरले सचेतनाका लागि घर घरमा स्वयंसेवक खटाएको छ। अत्याधिक गर्मी र तातो हावा लुको उच्च जोखिम रहेकाले नेपालगञ्ज 21 र 22मा घर दैलो अभियान सञ्चालन गरिएको हो। गर्मी अत्याधिक बढेपछि जिल्लाका अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। गर्मीका कारण ज्वरो, टाइफाइड, डेङ्गु, मलेरिया, भाइरल ज्वरोका बिरामी बढ्न थालेका हुन्। चितवनको इच्छाकामना गाउँपालिकाले पाहुनाका लागि पेय पदार्थको रूपमा मही दिने अभियान चलाएको छ। बजारको पेय पदार्थलाई विस्थापित गर्न भन्दै पालिकाले मही अभियान सञ्चालन गरेको हो। गण्डकी प्रदेशको गौरव मानिएको कोरोला त्रिवेणी सडक आयोजनामा कालोपत्रेको काम जारी रहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको रु 22 करोड 85 लाख लागतमा उक्त मार्गको स्तरोन्नति भइरहेको हो। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। यो आदेश शनिबारदेखि लागू भई अर्को आदेश नभएसम्मका लागि मान्य रहने जनाइएको छ। यसका साथै सरकारले प्याज निर्यातमा 40% निर्यात शुल्क लगाउने निर्णय गरेको छ। जलवायु परिवर्तनको असरसँग जुझ्न नेपाललाई एसियाली विकास बैङ्कले थप सहायता उपलब्ध गराउने भएको छ। एडिबीको 57औं वार्षिक बैठकको साइडलाइन वार्तामा नेपालका प्रतिनिधिसँग एडिबी अध्यक्ष मासात्सुगु आसाकाओले यस्तो प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर वायु प्रदूषण बढेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले प्रदूषण नियन्त्रणका लागि दबाब दिन प्रदर्शन गरेको हो। बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर उडान सुरु भएको छ। पुनः उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। भोजपुर नगरपालिकाका मेयरले यात्रुलाई खादा र केक बाँड्दै शुभकामना दिएका छन्। वेस्ट इन्डिज एसँग 5 दिवसीय टी20को अन्तिम खेलमा नेपालले जित हासिल गरेको छ। सिरिज गुमाएको नेपालले अन्तिम खेलमा 6 विकेटको जित हासिल गरेको हो। वेस्ट इन्डिज ए विरुद्धको सिरिजमा नेपालका कप्तान Rohit Paudel player of the series घोषित भएका छन्। पौडेललाई नगद 25,000 सहित पुरस्कृत गरिएको हो। 5 खेलको सिरिजमा 4 खेल खेलेका उनले 3वटा म्याचमा ब्याटिङको अवसर पाएका थिए। 10 वर्षपछि विश्वकप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार एक समारोहका बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। आइसिसीको टेस्ट वरीयतामा अस्ट्रेलिया शीर्ष स्थानमा उक्लिएको छ। भारतलाई पछि पार्दै अस्ट्रेलिया शीर्ष स्थानमा उक्लिएको हो। एक दिवसीय र टी20 आई वरीयतामा भने भारत आफ्नो शीर्ष स्थानमा कायमै रहेको छ।
गाजामा युद्धविराम वार्ता पुनः सुरु गर्न हमासले आफ्नो प्रतिनिधि मण्डल इजिप्टको राजधानी कायरो पठाउने भएको छ। 40 दिने युद्धविराम र बन्धकहरूको रिहाईको बदलामा प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने इजरायलको प्रस्ताव छ। उत्तरी पाकिस्तानको गिलगिट बाल्टिस्तान जीबी क्षेत्रको दियामिर जिल्लामा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ। उक्त दुर्घटनामा परी अन्य 22 जना घाइते भएका छन्। भारतमा लोकसभा निर्वाचन अवलोकन गर्न 23 देशका प्रतिनिधि आमन्त्रित गरिएको छ। सहभागिताको मात्रा र परिमाणका हिसाबले यो अभ्यास पहिलो भएको भारतीय निर्वाचन आयोगले बताएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्तामा उथलपुथल ल्याउन समीकरणभित्रै रस्साकसी, संसद र सुदूरपश्चिम सरकारका कारण बन्ने सम्भावना, दाउपेचसँगै सत्ताबाट कायापलट नहुने भन्दै एमालेको फरक मत।
यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन।
जापानी विदेश मन्त्री योको आइतबारदेखि नेपाल भ्रमणमा आउँदै बलियो र भरपर्दो साझेदार जापानलाई विश्वासमा लिने नेपाललाई चुनौती, पारस्परिक लाभको विषयमा नेपाल चनाखो बन्नुपर्ने विज्ञको सुझाव। निम्न गुणस्तरको औषधि नियन्त्रण गर्न सरकारले मिनी ल्याब प्रविधि भित्र्याउँदै तालिम सकेर छुट्टै सबै क्षेत्रमा परीक्षण गर्ने तयारी।
नक्कली हो होइन अथवा यसमा चाहिँ नि गुणको चाहिँ अवस्था के कसो छ भनेर एउटा चाहिँ स्क्रिनिङ गर्ने चाहिँ प्रविधि हो।
काठमाडौँ महानगरपालिकाको रोजगार मेलामा युवाको आकर्षण बढ्दो क्रममा सिपपछि स्वरोजगार बन्न सक्ने महानगरको विश्वास, 2081मा 2081 जनालाई रोजगारी दिने दावी। र टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालको सान्त्वना जित, वेस्ट इन्डिज ए 6 विकेटले पराजित, 3-2 को अग्रतासँगै श्रृङ्खला वेस्ट इन्डिज ए को पक्षमा। न्युज 8 अहिलेलाई यति नै। सदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। डढेलोका कारण वर्षेनी ठूलो क्षति हुने गरेको छ। यस्तो क्षति तथा डढेलो नियन्त्रणका लागि सरकारले ठोस काम नगरेको भन्न मिल्छ? मिल्छ भनेले तालीमा र मिल्दैन भनेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।